हेलो साथीहरू, गुड मर्निङ अनि welcome back to my YouTube channel। अनि म चाहिँ 2-3 दिन बाद आज फेरि भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि हिजो अस्ति चाहिँ अलिकति व्यस्तताको कारण होइन, अलिअलि नभ्याएको कारणले भिडियो पनि बनाएन साथीहरू, त्यही हो। अनि आज चाहिँ टाइम कति भएको छ भन्दाखेरि 9 बजिसकेको छ साथीहरू। म चाहिँ अहिले घरमा छुइनँ साथीहरू, म चाहिँ यहाँ हाम्रो कुटी सिरान बारीमा आइसकेको छु। किन भन्दाखेरि दाउरा सकिरहेको थियो, अनि त्यही भएर चाहिँ दाउरा अलिकति चिर्न र अस्ति बाँकी भएको पनि लानको लागि आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ होइन, अझै दाउरा त कति छ कति छ होइन साथीहरू, मुढाहरू छन्। यसलाई चाहिँ ट्याकटुक चिरेर जानुपर्ने हुन्छ। आज चाहिँ यति मात्रै चिर्छु होला साथीहरू। यो एउटा भयो, यो एउटा, अनि ऊ त्यो, अनि यो सानोतिनोहरू यताउता ट्याकटुक हानेर चाहिँ अनि जानुपर्ने हुन्छ साथीहरू। त्यही हो, मैले चाहिँ भारी पनि गरिसकेँ होइन। यति फेरि बाँकी भयो साथीहरू, देख्न सक्नुहुन्छ, यति बाँकी भयो। अनि अस्तिको अनि आजको अलिकति लगेँ साथीहरू। अनि अघि चिरेको चाहिँ यहीँ छ साथीहरू, त्यही हो। अब जानुपर्ने हुन्छ साथीहरू होइन। आधी घन्टामा चेटचुट पारेर पनि यसरी पछाडि देख्न सक्नुहुन्छ, भारी गरेर पनि अब जाने सुरसारमा छु साथीहरू। अब जानुपर्ने हुन्छ साथीहरू। अस्ति ब्याएको दुईवटा माउ बाख्रालाई खोले पनि दिएर, खाना पनि पकाइसकेर, चिया सिया खाएर अनि दाउरा चिर्न आएको थिएँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ। अनि के के गर्नुपर्ने घरमै भेटौँ है त। म चाहिँ घर आएर पनि यसरी राखिरहेको छु दाउरा है साथीहरू। पुरै घामले पनि अलिअलि भयो नि सुकोस् न भनेर, त्यही हो साथीहरू। भरे लिन आउँला। के गर्दैछस् त? निहुँ मात्रै खोज्छस्। त्यही हो साथीहरू, म चाहिँ आइ पनि सकेँ घर। आइया, कस्तो ठोक्यो ढुङ्गामा यार। यहाँ टक्क खुट्टा राखेको यहाँनिर ठोक्यो भने। के भयो? के चाहियो? घर मेरो उखुमा मन पर्यो उखुमै।
A few moments later.
ल साथीहरू, 12 पनि बजिसकेको छ है। एकछिन खानासाना खाएर अनि बिसाइयो। बिसाएर चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि बार बेर्नुपर्ने छ साथीहरू है। देख्न सक्नुहुन्छ बिजोग हालत यस्तो छ। अस्ति नै यता कस्तो राम्रो भइसकेको थियो प्याज, प्याज पनि कुखुराले चेट बनाइसक्यो। यता देख्न सक्नुहुन्छ, यता साग थियो, साग त गायब छैन। अनि त्यसपछि लसुन देख्न सक्नुहुन्छ, यो पनि आधी उधी पारिसके कुखुराले। गाह्रो छ नि साथीहरू, गाह्रो छ है। त्यहाँ गोलभेडा फलिसक्यो, देख्न सक्नुहुन्छ साथीहरू है। यस्तो छ। अब हिजो अलिकति बार्यौँ, मम्मी र म मिलेर यति गरिसकेका छौँ होइन। अब यता साइडमा बाँकी छ, अनि माथिपट्टि पनि यस्तै यस्तै अब जस्तै मानौँ खाँबै भनौँ न होइन, यस्तो खाँबहरू उता गाड्नुपर्ने छ। त्यसपछि यसरी टक्क लगाएर बार बार्नुपर्ने छ साथीहरू है। आजको काम चाहिँ यति नै हुन्छ होला सायद त होइन। चोया चाहिँ यहाँ हिजोदेखि भिजाएको छु साथीहरू यो भाँडामा। त्यही हो साथीहरू, त्यही हो। यो चाहिँ हाम्रो मासतिर लुगा धोएको होइन, भाँडा धोएको पानी चाहिँ यहाँदेखि आउँछ अनि यहाँ जम्मा हुन्छ। यतादेखि यो बनानामा लाउनु पर्ने हुन्छ साथीहरू, त्यही हो। यता पनि छ बनाना, त्यो चाहिँ बनाना होइन भानाना हो। त्यो चाहिँ भानाना भनेको चाहिँ परसर भनेको, यो चाहिँ परसर गर्नुपर्ने खालको बनाना छ। यो चाहिँ अलिकति राम्रो भएको छ, यसले चाहिँ अलिकति बनाना खाने तिर्सना मेटाउँछ कि यसले होइन साथीहरू। त्यही हो, त्यही हो, यस्तै छ है साथीहरू, त्यही हो। दृश्यहरू यस्तै छ। मम्मी चाहिँ बिसाउनु भएछ, एकछिन बिसाउँ है भनेर भनेको थिएँ उहाँलाई। अघि 11 बजी खाना खाएको, खानु त अनि त्यतिखेरै लागौँ भनेको थिएँ। अनि मम्मीले एकछिन नबिसाउने भन्नुभयो। त्यसपछि ल बिसाइदिउँ न त होइन भन्ने हिसाबले बिसायौँ साथीहरू। त्यही हो, तपाईँहरूलाई म देखाउँछु। उखु पनि छ हाम्रोमा। आखिर के हो कुरो भन्दा चाहिँ यहाँनिरको यो यस्तो हुनुको कारण चाहिँ हामीले यसरी त्यसरी मात्रै बार बेऱ्यौँ, यता माथिपट्टि पनि हामीले बार बेरेनौँ होइन। अनि यस्तो साइडमा यस्तो देख्न सक्नुहुन्छ नि, हिजो मात्रै यो अलिकति बाक्लो गरेर होइन, यो जुनेलोको यो ढोटको बुट्टाले होइन यसरी बेरेर मात्रै हो। यसरी बेरे भए चाहिँ त्यति साह्रो चाहिँ गर्दैन थियो कुखुराले। त्यतिमा त अनि एउटा बाख्रै छिरिहाल्छ नि त्यस्तोमा त। त्यही भएको कारणले गर्दा चाहिँ अनि यो लसुन साग प्याज खतम बनायो। त्यही हो साथीहरू, अब चाहिँ बार चाहिँ बेर्नै पर्ने हुन्छ साथीहरू। किन भन्दाखेरि बार नबेरी सागहरू लसुन प्याज खान नपाइने भयो साथीहरू, त्यही हो है। 15वटा हाम्रो चल्ला थियो, त्यो पनि आज एउटाको डेट भयो है। यो अस्तिदेखि के भएको थियो भन्दाखेरि यो एकपट्टिको खुट्टा खोइ के भएर फ्र्याक्चर भयो क्या, तपाईँको टिक्नै नहुने भयो। यहाँनिर यस्तो भएको रहेछ, हिँड्नै नसक्ने भएको थियो होइन। यो कसरी फ्र्याक्चर भयो, फ्र्याक्चर भयो अनि त्यहाँदेखि हिँड्नै नसक्ने भयो होइन। यस्तो भएर चाहिँ यो मऱ्यो होइन, डेड भयो। अनि अर्को पनि एउटा त्यस्तै त्यस्तै फ्र्याक्चरै भएको छ। म तपाईँलाई देखाउँछु, देख्न सक्नुहुन्छ हाम्रो चल्लाहरू। त्यही हो, एउटा त्यस्तै छ, यो होला, यो पनि त्यस्तै त्यस्तै छ, तर यो चाहिँ हिँड्न सकिरहेछ। त्यही हो। अब 1 2 3 4 5 6 7 होइन 6 7 8 9 10 11 12 13वटा मात्रै छ। 14 15 15 एउटा हुने भयो, अपाङ्ग नै भएको, त्यो मऱ्यो। अनि आज एउटा यो के हो के हो, कसरी फ्र्याक्चर भयो भयो, यस्तो तनाव छ साथीहरू। बल्ल बल्ल माउले निकाल्छ अनि बल्ल बल्ल यति ठुलो हुन्छ, अनि ट्याक्क मर्दा चाहिँ कुखुरै नपालौँ कि जस्तो रिस उठ्ने क्या, त्यही हो। अब म गएर अब त्यो किला गाड्ने काम गर्नु पऱ्यो साथीहरू है, त्यही हो। ल साथीहरू, म चाहिँ यो खुकुरी लगेर खाँबो गाड्ने ठाउँ बनाउनु पऱ्यो साथीहरू होइन। यसो प्वाल स्वाल पार्नु पऱ्यो।